हाम्रो ठेकदार त बल्ल बल्ल आइपुगेको छ। अनुहार त देखाउ न यार। तपाईँ त मान्छे त यार आम्मामामामा गाउँ आएर यार।
यो तपाईँको त्यहाँ पारीसम्म आएर
टोर्ला त टोर्छ, दुईमा नर्मली निस्किन्छ यो बाइक। हे यस्तो रिक्स छ यार, यहाँ झर्दो रहेछ क्या ढुङ्गा, यी ढुङ्गा माटो झर्दो रहेछ नि त, लास्टै रिक्स यार। यहाँ नजिकै बसेर भिडियो बनाउनु अलाउड छैन भनेर भनिदिएँ मैले चाहिँ है। केटाहरूले आजभोलि त बिर्सेछ हौ मलाई त। के छ भतिज?
ठिक छ अङ्कल, कतिखेर
दियोको
गाडा।
अब समला डाँडा आउनेहरूलाई भोकै नहुने रहेछ, सुत्ने ठाउँको व्यवस्था पनि बनाउने रहेछ, थाहा भयो।
गाजर मात्र खान्छ, मासु त खाँदैन को।
So good morning everyone, welcome back to another vlog. So सम्पूर्ण सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। सो फाइनली म आज चाहिँ एकदमै धेरै समय यानि कि 4-5 दिन पश्चात यहाँहरू समक्ष जोडिने मौका मिलेको छ र फाइनली आज भने चाहिँ म जाँदैछु समला डाँडा है, यानि कि मेरो आफ्नै जन्म गाउँ। अनि केही समय भयो, लगभग 1 वर्ष समथिङ भइसकेको छ समला डाँडामा नपुगेको भनौँ न, अब लगभग 1 वर्ष हुन लागेको छ समला डाँडा पुगेको छुइनँ। सो आज चाहिँ फाइनली समय मिलाएर म निस्किँदैछु समला डाँडा र आज चाहिँ म केटाहरूलाई भेट्नेवाला छु, कसलाई भेट्नेवाला छु थाहा छैन, तर त्यहाँको केटाहरू है त मेरो मिलनसार साथीहरूलाई चाहिँ म भेटेर फर्किनेवाला छु र समलाको दृश्य है त मेरो गाउँबाट देखिने दृश्य अवलोकन यहाँहरूलाई गराउन चाहन्छु, गराउने छु। र कस्तो छ भन्ने कुरा पक्कै पनि धेरै मान्छेको, धेरैजनाको जिज्ञासा होला कि मेरो गाउँ कस्तो छ, अर्थात् यो मान्छेको कस्तो होला गाउँ होइन भन्ने सोच्दै हुनुहुन्छ भने चिन्ता नलिनुहोस्। यहाँहरूलाई आज मेरो गाउँबाट भरिपूर्ण देखिने दृश्य म देखाउने छु, बट खुलेको हुनु पर्यो है त। मौसम कस्तो छ त, मौसम खुलेको छ भने यहाँहरूलाई अवश्य देखाउने छु। यदि मौसम खुलेको छैन भने चाहिँ अब गाउँको देखाउनु, गाउँ वरिपरि देखाउने छु, तर दायाँ बायाँ तलतिरको टाढाको चाहिँ दृश्य देखाउन सक्दिनँ म। त्यही हो तपाईँहरूलाई होइन, मौसम राम्रो खुल्ला छ भने तपाईँहरूलाई पक्कै पनि मेरो गाउँबाट देखिने दृश्य देखाउने छु। बट अघि नै पनि भनिहालेको छु, यदि मौसम खुलेको छैन भने अहिले नै म यहाँहरू समक्ष क्षमा चाहन्छु, क्षमा प्रार्थी छु। किनभने अब मौसम खुलेको छ भने त अलरेडी देख्न सकिन्छ नि त सुन्दर भ्यू होइन। आजको यो मौसम धुमेको अनुसार समलामा खुलेको छ कि छैन भन्ने कुरा अलिकति शङ्का आशंका छ क्या, किनभने हिजो चाहिँ एकदमै धेरै सफा थियो भन्ने कुरा केटाहरूले भन्दै थियो र आज चाहिँ मलाई एकदमै रहर लाग्यो, अब फुर्सद पनि भयो नि त। सो कारण चाहिँ म जाँदैछु कि फेरि पनि आज मेरो भ्लग भनेको 2-3 दिन कि 4 दिन पछिको भ्लग क्या है। अब फेरि पनि आज त मैले भ्लग गरेँ, 1-2 दिन ग्याप हुने सम्भावना छ, किनभने मेरो यहाँको कामहरू अलपत्रै छ के। त्यो कामहरू चाहिँ पर्सनली कामहरू चाहिँ म अहिले रिभिल गर्न चाहन्न होइन, किनभने अब हुन्छ नि त मान्छेको छुट्टै कुराहरू, पर्सनल अब प्राइभेसी कुराहरू होइन, त्यो अहिले देखाउन चाहन्न। बट अब पछि पछि थाहा पाउनुहुनेछ म के को लागि आएको थिएँ, किन आएको थिएँ भन्ने कुरा म यहाँहरूलाई पछि खुलाउने छु। बट यसपालि चाहिँ अलिकति मेरो टाइमिङै भइदिएन क्या भ्लग गर्ने टाइमिङ। सो कारण चाहिँ 2-4 दिन ग्याप अझै पनि हुनेवाला छ होइन, नर्भस नहुनु होला। बिस्तारै यहाँहरूलाई म भ्लगिङ त गरेर देखाउने नै छु, दिने नै छु। र अहिलेलाई चाहिँ म समला डाँडा जाँदैछु। समला डाँडा जाने क्रममा चाहिँ अब लेटाङमा बस्छु एकैछिन, लेटाङतिर घुम्छु अनि म सिधै समला डाँडा जान्छु है त। समला डाँडा जाँदाखेरि पानीको के छ त, झरीको अवस्था है, झरी कस्तो छ भन्ने कुरा हो। झरीले पनि साथ दिनु पर्यो, झरी पऱ्यो भने त फेरि पनि बर्बाद हुन्छ। मैले रेनकोट केही बोकिनँ। सो त्यही हो, इन्जोय गर्नु होला गाई चाहिँ। अहिले भने टक्क म पानमारा आइपुगेको छु। पानमारी बजार हो कि के बजार थाहा भएन। आफ्नै गाउँको टुर है, आफ्नै गाउँको भ्लगिङ चाहिँ कस्तो हुन्छ त होइन, बवाल हुन्छ जस्तो लागिरहेको छ। इन्जोय गर्नु होला। Let's see कस्तो हुन्छ त है त। आज कति गते हो थाहा भएन, तर म चाहिँ धरान आएको चाहिँ साथीहरू लगभग 9 दिन 10 दिन भइसक्यो है त। अलरेडी 9 दिन कि 10 दिन भइसकेको छ है साथीहरू, 9-10 दिन भइसकेको छ धरान आएको। अनि कामहरू पनि उत्तिकै छ क्या, यो काम मेरो कामहरू अझै पनि सकिएको छैन क्या। यो कामहरूले गर्दा म बिचमा भ्लग गर्नु नि पाइरहेको छुइनँ। यस्तो तनाव भइरहेछ है काम नभएर, महाकसम है, लास्टै तनाव भइरहेछ क्या। अनि यसको कारण चाहिँ मैले भ्लगिङ पनि गर्न पाएको छैन क्या साथीहरू। प्रथम कुरो भन्नुपर्दा चाहिँ म डेली भ्लगिङ गर्ने मान्छे, बट 4-5 दिन ग्याप भइसकेको छ क्या है।
अनि कसो भइरहेछ, के गर्ने कसो गर्ने भइरहेछ क्या साथीहरू है। बल्ल बल्ल आज भ्लगिङ गर्ने मौका पाएको छु क्या, मिलेको छ क्या अब गाउँ निस्केर गाउँको होइन। सो आज चाहिँ है अनि गाउँ निस्किनु मन लाग्यो, गाउँ निस्केर चाहिँ अब केटाहरूसँग एकछिन इन्जोय गर्छु है। समय मिलिहाल्यो अथवा समयले भ्यायो भने चाहिँ, टाइमिङ भइदियो भने चाहिँ म फर्किन्छु आजै, तर समय मिलेन भने चाहिँ भोलि मात्रै म फर्किन्छु साथीहरू है त। सो त्यही हो, इन्जोय गर्नु होला। अहिले चाहिँ म टक्क केराबारी निस्किन लागेको छु है त। ल अहिले चाहिँ टक्क म केराबारी बजार आइसकेँ है त। यो चाहिँ केराबारी बजार है त, यो चाहिँ केराबारी बजार मोरङ, अब चाहिँ मोरङ पर्छ है त। यहाँबाट उता चाहिँ अघिसम्म चाहिँ हामी सुनसरीमा थियौँ, गफसफ गर्दै थियौँ भने अब चाहिँ मोरङ प्रवेश गरिसकेका छौँ। मोरङको केराबारी गाउँपालिका पर्छ है त, यो नगरपालिका चाहिँ होइन है, केराबारी गाउँपालिका पर्ला सायद है। अनि यहाँ चाहिँ बजार भेटिसकेको छ, सो इन्जोय गर्नु होला। ल साथीहरू है, अहिले चाहिँ म ट्याक्कै यो केराबारी कटेर यो जङ्गलतर्फ लागिसकेको छु। यहाँ चाहिँ जङ्गल ठुलै छ जङ्गल है। अनि यो जङ्गल भए तापनि यो बाटो चाहिँ एकदमै स्ट्रेट छ क्या, सिधा छ क्या। धरानबाट हामी आउँदाखेरि चाहिँ प्रायः जस्तो म्याक्सिमम् मान्छे यही बाटो आजभोलि हिँड्दो रहेछ। आजभोलि अलिकति धुलो चाहिँ छ, बट चाँडो हुन्छ है, चाँडो हुन्छ। सो अब यो लगभग लगभग चाँडै नै काम गरे त सरकारले गरिदिए त एकदमै धेरै राम्रो हुन्थ्यो, किनभने धेरै सर्टकट हुन्थ्यो क्या, सर्टकट है। किनभने यो उताबाट हामी एसियन हाइवे छ नि, उता हाइवेबाट हिँड्ने हो भने चाहिँ तपाईँको समय कति लाग्छ भने धरानबाट लेटाङ पुग्नलाई समथिङ 1देखि 1.5 घन्टा लाग्छ है, 1 घन्टाभन्दा माथि लाग्छ। तर यहाँबाट तपाईँको यो केराबारीबाट गयो भने 25 मिनट्स के, 25 मिनट भन्दा माथि खासै नलाग्ने रहेछ कि, किनभने म धेरैचोटि हिँडिसकेँ नि त। सो कारण चाहिँ अब यो बाटो धेरै मान्छे आजभोलि हिँड्दो रहेछ क्या प्रायः जस्तो है। धरानबाट लेटाङ आउने मान्छे चाहिँ अलि उताबाट टाढो पर्छ, लामो पर्छ कि बाटो त अलिकति राम्रो होला, तर अलिकति यहाँबाट चाहिँ नजिक पर्छ नि त, सर्टकटै मान्छेले खोज्ने हो नि त। सो त्यस कारण चाहिँ यही बाटो हिँड्दो रहेछ, धेरै सर्टकट पर्छ है साथीहरू यो बाटो। कोही पनि हिँड्नु भएको छैन भने अबदेखि धरानबाट अथवा चतारा कोशी पुलबाट आउँदै हुनुहुन्छ भने, लेटाङसम्मको यात्रा गर्दै हुनुहुन्छ भने यता धरान पानमाराबाट छिर्नु होला। पानमारा हुँदै यता केराबारी बजार प्रवेश गर्नुभयो भने एकदमै सर्टकट हुन्छ है त बाटो चाहिँ, तपाईँहरूलाई धेरै सर्टकट हुन्छ। सो त्यही हो, अब भने हामी बिस्तारै निस्किनेछौँ है। निर्माण कार्य हुँदो रहेछ बाटो, अब लगभग लगभग अलिक चाँडो चाँडो यो बाटो खुलिदियो भने बवाल हुनेवाला छ है त गाइस। लेटाङको मान्छेहरूलाई लास्टै सर्टकट हुनेवाला छ है त काठमाडौँ जानलाई, अनि यता के भन्छ धरान जानलाई होइन, लास्टै सर्टकट पर्छ कि गाइस है। ल फाइनली लेटाङ बजार प्रवेश गरिसकेको छु साथीहरू है। म लेटाङ बजार आइसकेको छु। अब यहाँबाट थोरै भित्र जानु पर्यो म है। लेटाङ बजार आइसकेपछि यताबाट थोरै भित्र जाउँ। सो त्यही हो, अब भने हामी यहाँबाट फर्किनु पर्ने हुन्छ। अब चाहिँ हामी यताबाट निस्किने है साथीहरू, सर्र सर्र यताबाट निस्किने अनि जाने माथि। अब उताबाट भित्र छिर्नुपर्छ है त साथीहरू। यहाँबाट पनि छिर्छ, माथिबाट पनि छिर्छ, तर हामी यहीँबाट जाउँ है। हामी चाहिँ यहीँबाट जाउँ। यहाँ मैले चिनेको मान्छेहरू कोही आउला त, देख्ला त, भेट्ला त, भेट्छु होला सायद। दायाँ बायाँ आँखा लाउँदै हिँड्यो भने भेटिन्छ होला। दायाँ बायाँ आँखा लाउँदै हिँड्यो भने कतै मान्छे भेटिन्छ होला सायद। छैन, कोही छैन। सुसन आएको छ? अनि सुसन त आएछ त नि। यो मान्छे भेटिहालेछु यार। सुसन छ त्यहाँ? को को छ? को को छ? सेवा हजुर सेवा। के छ हौ सुड्डोहरू? नमस्ते। के छ है केटाहरू, सब ठिकठाक हो?
कस्तो केटाहरू भनिदिइहाल्नु भयो।
सोल्टी हो यता?
हात मिलाउँ न है, हात मिलाउँ। म त भयो नि काका, 9-10 दिन भइसक्यो। के छ सुजन?
मैले भिडियोतिर चाहिँ हेरिरहेको थिएँ कि अनि कता आउनु हुँदो रहेछ।
आज समला डाँडा निस्किन मन लागेर निस्केको, सुसन पनि यतै रहेछ। साथीहरू म अब निस्किन्छु है, म चाहिँ केटाहरूलाई एकछिन भेटेँ, गफसप गरियो, अब म निस्किनु पर्ने हुन्छ एभ्री वान। सो अब सरासर म समला डाँडा निस्किन्छु है त। अनि अलिक गर्मी गर्मी पनि छ, सो त्यही हो। अब चाहिँ म निस्केँ, इन्जोय गर्नु होला गाइज है। अब लेटाङ बजारलाई चाहिँ छोडेर म पहाडतर्फ लाग्दैछु, समला डाँडातर्फ। सो है त्यही हो, बबाल पारामा अब गएर चाहिँ साथीहरूसँग इन्जोय गर्नु पर्यो। ल साथीहरू, अब चाहिँ म लेटाङलाई छोडेर निस्किँदैछु समला डाँडा। Let's see कस्तो होला त, बबाल होला है त आजको भ्यू। यस्तै धुम्मिएको होला, धुम्मियो भने कडा हुनेवाला चाहिँ गाइज, कडा कडा है। समला जाने बाटो पनि साथीहरू है पिच रोड भएको छ आधा बाटोसम्म है। सो अब धेरै समयपछि चाहिँ अलिकति पिच रोडले गर्दा अलिक सहज भएको छ, सहज हुँदै आएको छ। अब बाँकी आधी होला, आधी पनि पिच रोड गर्नलाई एकदमै रेडी भइरहेछ, बाटो निर्माण भइरहेको छ अगाडितिर, अहिले देख्न सक्छौँ तपाईँ हामीले है। पिच रोड चाहिँ छ है त साथीहरू, समला जानको लागि पनि पहिलाभन्दा अलिक सहज भएको छ, धेरै धेरै नै सहज भएको छ, अलिक त होइन। सो अब यत्तिकै पिच रोड छ नि त, समथिङ राम्रै हुन्छ लगभग, यत्तिको नराम्रो चाहिँ गरेको होइन, किनभने पहिलोचोटिको पिच अब पछि पछि भत्किँदै गयो भने त भन्न सकिँदैन, तर पनि यो पिच यत्तिको राम्रै छ। ल अहिले चाहिँ म ट्याक्कै याङसिला डाँडा आइपुगेँ है त। याङसिला डाँडा यता अँधेरी भयो है, यो लाइनमा अँधेरी भयो, तर यहाँ अब जङ्गलै बढी छ नि त, घर सङ्ख्या अलिक कम छ क्या। यता अँधेरी भयो भने यो याङसिला है त, यो याङसिला डाँडा। यहाँ चाहिँ टुक्रेहरू पनि शनिबार प्रायः जस्तो टुक्रेहरू लाग्छ, त्यो सानो हुन्छ नि अब थुक्पाहरू बेच्ने के चटपटेहरू बेच्ने, यसो टुक्रे यो कार्यक्रम हो क्या, यो टुक्रेहरू लाग्थ्यो, आजभोलि घरै बनाएर छ। यो चाहिँ याङसिला डाँडा हो। सो यहाँबाट चाहिँ उता पिच छैन है त, यहाँसम्म चाहिँ पिच गरेको छ। अनि यहाँबाट उता चाहिँ अब अलरेडी निर्माण भइरहेछ, अब समय लाग्छ, केही समय लाग्ला। सो अझै पनि बनाउने क्रममै छन्। अब यो बाटो अलिकति यो याङसिलामा चाहिँ पहिलादेखि डाँडामा डाँडा भएर चाहिँ बाटोको एरिया अलिकति कम थियो क्या, सानो साँघुरो थियो, यसपालि अलिक बढाउँदो रहेछ यो ग्राभेल लगाएर तलबाट जाली हालेर चाहिँ। सो अब यहाँबाट चाहिँ हामी अफरोडिङ है त, अलरेडी अफरोडिङ छ। अफरोडिङ भनेको समथिङ तपाईँको यहाँदेखि 7 किलोमिटर हाराहारी होला, 7 किलोमिटर चाहिँ अलरेडी अफरोडिङ हिँड्नु पऱ्यो है त हामी। सो अब भने हामी निस्किन्छौँ पहाड। यस्तो धेरै धुम्मिरहेको छ यार आज यार, आम्मामामा छ्या, कस्तो लोदर समयमा हिँडेछु यार, लोदरे समयमा है। तेरिका बाटो चाहिँ डेडली बन्दै रहेछ है साथीहरू, बाटो चाहिँ निर्माण कार्य हुँदो रहेछ। अब यहाँ कसरी निस्किन्न, खोइ त बाटो, खोइ त बाटो। हो यस्तो भएपछि रिस उठ्दैन त, अब खतम भयो नि यार। ओहो हेट, गाह्रो छ यार अफरोडिङ बाइक चलाउन। अब टक्क यस्तो अप्ठ्यारो बाटो आइपुग्यो कि म कुरै छोडिदिउँ, तर बाटो चाहिँ बनाइसकेको होला। अस्तिसम्म पुरै भिड जाँदै थियो, मैले कता कता देखिरहेको थिएँ केटाहरूको भिडियोतिर, तर आज चाहिँ प्रत्यक्ष म छिरेँ यहाँ। ओ हेरौँ, माथिबाट ढुङ्गा झर्ने अवस्था देखिँदैछ, तलबाट चाहिँ के छ त्यहाँको प्रत्यक्ष अवस्था है त। सो अब छेउमा बसेर गाह्रो छ हौ। बाटोको हालत अब यस्तो छ साथीहरू है। यहाँ दुईमा त तोड्दैन होला यार, दुईमा के तोड्छ? तोड्छ त दुईमा, तोड्ला त, तोड्ला त, तोड्छ। दुईमा नर्मली निस्किन्छ यो बाइक। बाटो चाहिँ बबाल बनाउँदो रहेछ साथीहरू, बबालै बाटो बनाउँदो रहेछ है। ठुलो पनि यस्तो ठुलो है, लभली छ है बाटो चाहिँ, यस्तो सुपर छ है। अब यो पिच भएपछि नि केटाहरू यस्तो दामी हुन्छ नि है, तर बाटो चाहिँ कसम है डेडली भत्किँदो रहेछ यार गाइज है। ल हेरौँ, यहाँ त रिक्स छ यार, यहाँ नजिकै बसेर भिडियो गर्नु पनि नसकिने भयो अवस्था यार। यस्तो रिक्स छ यार, यहाँ झर्दो रहेछ क्या ढुङ्गा, ढुङ्गा माटो झर्दो रहेछ नि त, लास्टै रिक्स यार। यहाँ नजिकै बसेर भिडियो बनाउनु अलाउड छैन भनेर भनिदिएँ मैले चाहिँ है। यहाँबाट चाहिँ एकलट हेरौँ न, यस्तो छ भिडै भिडै। ल आमामामा लभली यार, लभली बारामा यार। भुक्सभा भन्ने ठाउँ आइपुगे है साथीहरू, हाम्रो चिउरेनी भुक्सभा। ल साथीहरू है, एकदम रिक्स रहेछ, दायाँ बायाँ हेरेर मात्रै यो बाटो चाहिँ क्रस गर्नु होला, बी केयरफुल है एभ्री वान। दायाँ बायाँ बाटो हेरेर क्रस गर्नु होला, किनभने अब अलिकति समस्या पर्न सक्छ नि त। अब माथिबाट ढुङ्गा झर्दै रहेछ क्या, ढुङ्गा माटो होइन, त्यो बालुवा गिटी त्यस्तो अब हरेक हुन्छ नि त। अनि माथिबाटै भट्किन थालेछ क्या, किनभने पहिला थिएन नि त, 10-12 वर्ष अगाडि चाहिँ यो झर्दा झर्दै बल्ल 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 यो ठ्याक्कै के भन्छ ठाई भएको हो क्या। यो चट्टानै चट्टानले चाहिँ रुखहरू उम्रेर बोट बिरुवाले गर्दा छप्प भएको थियो भने यसपालि यो बाटो बढाउने क्रममा चाहिँ अलिकति के भएछ भने अब भिड भड्किन थालेछ क्या। अब बाटो बढाउनु पऱ्यो नि त, बाटो त पहिला भन्दा ठुलो बनाएको रहेछ, पिच रोडको लागि बनाउँदैछन्। सो त्यसको लागि बनाउने क्रममा चाहिँ भड्किन थालेछ। तर अलिकति रिस्क छ साथीहरू है, दायाँ बायाँ यो ठाउँमा हिँड्दै हुनुहुन्छ भने बी केयरफुल है एभ्री वान, राम्ररी हेरेर हिँड्नु होला, किनभने मान्छेको दशा भन्न सकिँदैन, कतिखेर कहाँ पुग्छ के गर्छ भन्ने कुरा त मान्छेलाई थाहा हुँदैन के। त्यसकारण चाहिँ अलिकति विचार गरेर काट्नु होला है त। सो अब चाहिँ म फाइनली आफ्नो गाउँ आइसकेको छु, त्यही हो। ओ my God, ल अनि यो चाहिँ मेरो गाउँ आइपुगेँ म। अनि मेरो घर यहाँ हो, यो मेरो घर त तपाईँलाई थाहा छ नि त कतिलाई होइन, पहिला यो मेरो घर हो। अनि यो चाहिँ भेनाको घर पर्छ सर। र अब म ट्याक्कै मेरो आफ्नै जमिन आफ्नै गाउँमा आइपुगेको छु, इन्जोय गर्नु होला। अब सिधा हामी सरासर समला डाँडा नै चाहिँ जान्नौँ हामी, पहिला माथिल्लो टोल जान्छौँ। माथिल्लो टोलमा अब विज्ञान सरले मलाई बोलाउनु भएको छ, त्यहाँ माथि भेट्छु अनि गफसप गर्ने हो। एकैछिनपछि समला डाँडा भिजिट गराउँछु है साथीहरू। त्यही हो, अब समला आइपुगिहाल्यो। यहाँ आइसकेपछि अलिकति यहाँको त्यो मौसम चाहिँ हुन्छ नि चिसो छ क्या, अलिक राम्रो छ। ला किसान के छ हौ?
के छ अमर सर यार, अनि मान्छे त नचिनेको यार।
के चिन्नुपर्छ त, लिनु त
के छ अमर सर?
ठिक छ यार। कहाँ कामबाट हो कि काम हिँडेको?
काम नि।
काम हिँडेको? के काम गर्दैछ हजुर?
होइन, काम गर्दै गरेको सामान लिनु हिँडेको।
अँ माथि विज्ञानले बिहानै भात बनाएको छ भनेको थियो, पर्खेको होला मलाई।
हाम्रो अम्बर सर ठिक छ नि?
ठिक छ यार, केटा मोटाएछस् है, काम गर्दैनस् कि हो, मोटाएछस् त नि।
अनि
म अलिक पछि निस्किन्छु नि त, आज त म त एकछिन पो त निस्केको त, यस्तो रहेछ धुम्मेको रहेछ भिडियो, अलिअलि भ्लगहरू गरौँ भन्ने निस्केको त यस्तो धुम्मे छ यार। म अहिले त अब एकैचोटि काम सकेपछि निस्किने हो नि त, तलबाट कामै सकेको छैन। म आज बा फर्किन्छु, आज फर्किन भने त भोलि भेट्छु। कहाँ हिँडेको अरे?
कार्तिके
के छ कार्तिकेमा?
एउटा सानो चेन दिनुहोस् न।
ए दह्रो कमाउँदैछ पैसा केटाहरूले गाउँमा बसेर मुलाङ है, हामीले त बिर्सेको केटाहरूले यार। हजुर केटाहरूले आजभोलि त बिर्सेछ हौ मलाई त, बल खेल्नु सक्नु परेको छैन कुरा गर्दा। समला होटल ल आइपुग्यो त, किराना पसल समला होटल लज एन्ड किराना पसल आइपुग्यो त म। यहाँ छिर्नु पऱ्यो, पहिलो कुरो चाहिँ यहाँ छिर्नु पऱ्यो क्या समला होटलमा। हेलो, तपाईँ त माथि पो हुनुहुन्छ विज्ञान सर, म त आइपुगेँ त।
के छ हौ अनि
तपाईँ त मान्छे त यार, आम्मामामामा गाउँ आएर यार
के हो तपाईँको? तपाईँ त्यहाँ पारीसम्म आएर फर्किँदो रहेछ,
कामै त्यस्तै पर्छ सर,
अचम्मको रहेछ हौ।
आउने कामै त्यस्तै पर्छ यार। के छ, आरामै हुनुहुन्छ?
एकदम ठिकठाक छ। गाउँमा त छैन नि त केटाहरू अहिले।
रहेनछ, अघि तल भेटेको थिएँ सुसनहरूलाई,
ए त अहिले तलतिर छ?
केटाहरू त रैला हान्दैछ नि।
अँ बिजी छ हौ, यस्तै छ केटाहरू।
यहाँ को को हुनुहुन्छ?
म नि एकछिन मकै लिनु आएको थिएँ।
ए खोइ गाडी ल्याउनु भएन? गाडी कहाँ यहाँ माथि
गाडी छ मान्छे माछा
बस्नु के निस्किने हो र?
जाउँ मास्तिर जाउँ, निस्कौँ। यहाँ कोही छैन अहिले नि,
ए छ, कोही रहेनछ,
बेलुका मात्र हो केटाहरू भेला हुने त।
सोझै रहेछ केटा नि यार। तल पुरै तल छ नि कसम बठान।
काममा घिने छ कि केटाहरू, के कस्तो के छ?
सुसनलाई बोलाएको खोइ दाइ मिटिङ आएको भन्छ यार।
मिटिङ त आज त के को मिटिङ हो?
आन्टी नमस्ते। नमस्ते, म त आज हौ। हजुर
धेरै दिन भयो भन्ने सुनेको थिएँ।
आएको त धेरै दिनै भयो, तर कामहरू नसकेर निस्किएको थिइनँ, अनि आज यसो फुर्सद भएर। हजुर सकेको छैन नि अङ्कल, त्यहाँ थुप्रो छ हौ झमेला कामहरू टन्नै छ नि, सकेको छैन र। सन्चै हुनुहुन्छ? ए एकछिन निस्किएको विज्ञान सरलाई भेट्न मन लाग्यो क्या, उहाँ साथीहरू सबै भेट्न मन लाग्यो निस्किएको। रहेनछ केटाहरू त तल, सुसाहरू तल रहेछ, तल भेटेको थिएँ धरान के आन्टी। अब निस्किन्छु है म यहाँबाट चाहिँ। यहाँ पनि चिनेकै मान्छेहरू हुनुहुन्छ नि त। विज्ञान सर निस्क्यौँ, यहाँ पनि एकछिन छिरौँ न। नाना दर्शन है, आमा नाना दर्शन, अमर नै अमर। के छ सुमन, के छ भतिज? दियोको अचारलाई हो
घरमा त कसले वरपर
दिए लो त चाहिँ। नाना चाहिँ के गर्दै हुनुहुन्छ? के बुहारी पनि यतै रहेछ यहाँ त भर्खर नि अहिले अन गरी। हजुर अँ हो होला नाना होला, होला हो नि नाना। दिसु गोरोको नाना निस्कि एकछिन नाना, भरे आउँछु ल नाना। एक्लै नि को छ र खोइ अनि साथी? जेठाहरू त उतै छ त। अनि म चाहिँ यहाँ गाउँ ननिस्किएको धेरै भयो के, रहर लागेर आएको। बस्दै गर्नु ल। ल अब हामी निस्क्यौँ साथीहरू है। आज गाउँको दृश्य देखाउनु पऱ्यो भनेको केटाहरूलाई भइदिएन यार,
आज अलिक खुले छैन मौसम।
खुल्नु पर्ने खुलेन क्या, त्यही भएर दिमाग खराब यार।
तर यसको भर छैन, खुल्न नि सक्छ एकछिनमा।
खुल्यो भने त राम्रो नि सर यार, यसो होइन डाँडा घुमेर केटाहरूले बनाएको ठाउँ पुगेकै छैन अनि बनाइदियो कि तपाईँहरूले राम्रो गर्नुभएछ नि त, झन्डाहरू राखेर होइन।
त्यो अस्ति साकेला हुँदाखेरि राखे हो, तर अलिक त्यसले अलिकति म्याचिङ दिइरहेको छ मजाले।
मलाई त्यो चाहिँ एकदमै बेस्ट लाग्यो क्या। अँ रहेछ। ल साथीहरू हामी चाहिँ अहिले टक्क है समला डाँडा निस्किँदैछौँ। यहाँ साथीहरूसँग भेट भएर खानासाना खायो अरे। अब यहाँबाट देखिने दृश्य यहाँहरूलाई म थोरै देखाउने छु। अब यो हाम्रो पर्यटन क्षेत्र है त, यो सिँढीहरू लगाएदेखि एकचोटि आएको थिएँ सिँढी लगाएर, तर पनि त्यो समयमा अलिकति मेरो क्यामेराको पनि प्रब्लम थियो, अनि खासै राम्रो भ्लगहरू गर्न पाएन। आज चाहिँ म तपाईँहरूलाई प्रत्यक्ष यहाँबाट देखाउने छु। मलाई लभली छ, तर आजको वेदर चाहिँ अघि नै पनि भन्दै तपाईँहरूलाई, आजको मौसम खुलेन भने धेरै प्रब्लम हुन्छ, देखिँदैन भने जस्तो भ्यूहरू भन्दै नै आएको तपाईँहरूलाई है, नभन्दै सेम भयो। सो केही छैन, अहिले भरे हिँड्ने क्रममा खुलिहाल्यो भने ठिकै छ।
चरा यो
समलाको फ्लावर गुलाब आम्मामामा। ल
गर्मी भए पनि तर हावा चाहिँ चलिरहेको हुन्छ क्या।
समला आउँदा यसरी मौसम खुल्दैन, त्यही भएर नि दिमाग खराब हो
यहाँबाट हावा आउँछ नि त। हेर्नु न यति छिटो अनि यस्तो बिग्रिन्छ नि फ्ल्याग।
तपाईँको। अनि हावा हेर्नु न, हावा
हावा चाहिँ लास्ट क्या यो डाँडामा।
सबैभन्दा हावा। ल राम्रै गरेछ केटाहरूले यार। अब यसमा पुलिस बाँकी रहेछ यार, होइन सर?
कलरिङहरू अब सायद यो आर्थिक वर्ष पनि पर्छ होला माथितिर जोड्नको लागि।
अझ केही देखेन यार, केही देखेन सर। रिसोर्ट बन्द रहेछ समला डाँडा, लाखामा डाँडामा।
हो हामी यतिकै हो।
हेरौँ त यो के हो, यो के देखाउनु पर्ने मैले?
यहाँ अनि केटाहरू थियो, आज छुट्टी लिएर।
लेटाङमा हौ, सबै लेटाङमा मान्छेहरू कसम। यो चाहिँ बबाल बनाउँदो रहेछ यार, मलाई यो चाहिँ ठिक लाग्यो है। अहिले फिनिसिङ नभए पनि राम्रो छ है।
कहाँ छ केटाहरू?
अब समला डाँडा आउनेहरूलाई भोकै नहुने रहेछ, सुत्ने ठाउँको व्यवस्था पनि बनाउने रहेछ, थाहा भयो। यस्तो राम्रो बनाएछ नि त, यो चाहिँ छुट्टै खालको होला। ल दामी बन्दो रहेछ रिसोर्ट, दुईवटा रिसोर्ट बन्दो रहेछ समला डाँडा है।
यसमा नि टिन हाल्ने दाइ,
तिनै हाल्छ नि विज्ञान सर, यो के हाल्छ र यस्तो यो डिजाइन हेरेर तिनकै हो यो।
सिसा हाल्ने भनेर मैले सुने।
ल हामी फर्क्यौँ, यहाँ माथिबाट केही नदेखिने भयो साथीहरू है, केही पनि नदेखिने भयो, त्यसकारण हामी झरिहाल्यौँ। अब लगभग एक डेढ घन्टा माथि गफसप गऱ्यो, बस्यो। अनि यस्तो छ आजको मौसम। यो यस्तो भएपछि म तपाईँहरूलाई दृश्य देखाउन सक्दिनँ, नेक्स्ट टाइम आउनेछु फेरि पनि। आफ्नो गाउँ आउनलाई कुनै पनि दिनबार चाहिएन, समय पाइहाल्यो भने आउने हो। अब यस्तो छ, त्यही भएर हामी फर्किँदैछौँ साथीहरू है। एउटा फोटो सुट, एउटा फोटो खिच्न पनि नपाउने खालको मौसम भइदियो क्या, भने जस्तो भइदिएन। यस्तो छ, अब के छ र,
आज अलिकति खुलिएन मौसम भनौँ न,
साथ दिएन विज्ञान सर मौसमले,
त्यही भएर पनि क्लियर यता भिजन चाहिँ देखिँदैन।
केही देखेको छैन यार। हाम्रो ठेकदार त बल्ल बल्ल आइपुगेको छ, अनुहार त देखाउ न यार, बल्ल बल्ल आइपुगेको छ। उसलाई प्रतीक्षा गर्दा गर्दा यार म यतिखेर अघि पुगिसक्थेँ धरान, ढिलो आयो नि केटा कसम भनेको है।
अनुहार देखाउनु साथीहरू लजाएको
हामी चाहिँ अलरेडी आइसकेको छौँ सेकुवा खानालाई। आजको हाम्रो प्लानिङ त्यस्तो केही छैन, सेकुवा खाने हो। अब आजको मौसम चाहिँ भन्ने हो भने
सेकुवा कति केजी माग्नु भयो?
एक मात्र मगाएको थप्छ तर
झुम्मिएको छ। अनि सो त्यही हो, हामी माथि डाँडा घुम्न गयौँ तर भइदिएन।
तपाईँ अनि आउने फिक्स नै भएन, आउँदैछु मात्र भन्नुहुन्छ, लास्ट बिजी मान्छे।
होइन निस्किएको नि म त
कहाँ फोन म्यासेज गर्दा हेर्दैन रहेछ, म त्यही भएर गर्दै नगर्ने।
अनि
म्याच गरेको हेर्दिनँ र।
हिजोको म्यासेज सिन गरेको छैन अहिले पनि।
होइन यो मान्छेले होइन मेरो गाडी हेरेर पनि छोडिराखेको के, बोलाउँदा पनि
नेट चाहियो क्या,
कहाँ
दाइ भनेर बोलाएको।
नेट ल्याउनु त, नेट ल्याउनु त कसम नदेखेको।
तल को को आउनुभयो तपाईँहरूले? को को आउनुभयो?
म अनि भाइहरू दुईजना
अनि यो चाहिँ कसरी मेरोमा आयो क्या नेट चाहिँ, म त उतैको देखेँ।
आज हाम्रो कति समय भयो हामी नभेटेको विज्ञान सर? धेरै भयो है,
धेरै
धेरै
5-6 महिना भयो नि,
6-7 महिना।
धेरै
थुप्रो भयो।
म काठमाडौँदेखि आएदेखि अनि आउनु भएको छैन तपाईँहरू?
भयो, 6-7 महिना।
उतापट्टि जाउँ न।
म अस्ति काठमाडौँ पनि बसेर आएर
म फाल्तै बस्ने खालको।
यहाँ हामी आजको हाम्रो प्लानिङ थिएन यार यहाँ होटलमा बस्ने, तर बसिहाल्यो, भेट भयो धेरै समयपछि केटाहरूसँग। तर आज घुम्ने चाहिँ साह्रै नै कसम चित्त बुझेन यार,
आज वेदर क्लियर भएन।
यस्तो त छ यो केही त देखिँदैन नि यो।
सुभाषले त गाजर मात्र खान्छ, मासु त खाँदैन को।
भाइ तेरो मासु
यो त मासु खाँदैन, गाजर मात्र हो यो गाजर। यसको पनि फ्लाइट अब कहिले हो?
छिटो जाए भाइ, गएर एउटा वाच ल्याइदे ल, स्मार्ट वाच।
छिटो छिटो जाए।
के राख्नुहुन्छ त?
भ
होइन तर काकाको चिनो नि कसको चिनो रे?
म निस्किनु पर्यो भेन, म निस्केँ ल धरान। अँ रात परिसक्यो कि भेना, मान्छे बस्नु ल। म लागेँ साथीहरू, म लागेँ ल साथीहरू। म एकदम यहाँ रात पनि परिसक्यो, अलिकति मौसमले साथ दिएन साथीहरू है। मौसम राम्रो भएको भए यहाँबाट देखिने दृश्यहरू म देखाउँथेँ यहाँहरूलाई, तर पनि दृश्यहरू देखाउन पाइनँ। नेक्स्ट टाइम आउनेछु। जहिले पनि यहाँ समला आउँदाखेरि पुरै धुमिरहेको हुन्छ कि साथीहरू, त्यसकारण चाहिँ मैले दृश्यहरू देखाउन पाइनँ। सो है एकदमै रहर लाग्दो दृश्यहरू भए पो हुन्छ होइन, त्यो पनि भइदिएन, त्यो पनि भइदिएन। सो केही छैन, नेक्स्ट टाइम आएर देखाउने छु। आजको भ्लगिङ यस्तै भइहाल्यो, खासै भने जस्तो भएन क्या, कस्तो धेरै धुमिएको भने नि महाकसम है साथीहरू। अनि रात पऱ्यो, अब म चाहिँ रात परे पनि निस्किनु पऱ्यो है, किनभने मेरो अब तलको कामहरू पनि त गर्नु पऱ्यो नि त होइन साथीहरू। सो अब त्यही हो, केटाहरूलाई भेटेँ त्यही खुसी लाग्यो। अब समलाको भ्यू हेर्न नपाए पनि समला डाँडा एकैछिन यसो घुमियो, तर भने जस्तो घुम्न पाएन, किनभने अब धेरै धुमिएको थियो नि त, अनि त्यसकारण केही देख्न पाएन। तैपनि जे होस् केटाहरूले समय निकाल्नु भयो है, केटाहरूसँग गफसप गरियो, मजा भयो, इन्जोय भयो, रिल्याक्स पारामा होइन। अब भने जस्तो घुम्न के भन्छ, भने जस्तो अलिकति मौसमले साथ नदिएर मात्र हो, तर भने बेस्ट भयो आजको बसाइहरू, ठिक ठिकै भयो, त्यस्तो नराम्रो भएन, किनभने साथीहरूले यति धेरै समय दिनुभयो है मलाई। साथीहरू हो, कल कन्ट्याक्टमा रहेरै आएको, जे होस् राम्रैसँग समय बिताइयो केटाहरूसँग। अझै पनि चित्त बुझेको छैन, तर पनि अब छुट्टै छुट्टै कामहरू हुन्छ, त्यो कामहरू पनि सल्टाउनै पर्ने हुन्छ, त्यसकारण चाहिँ म आजै फर्किहालेँ। सो अब अलिकति भने जस्तो भइदिएन घुमाइ, तर पनि केटाहरूसँग बसेर इन्जोय गरेको चाहिँ, रिल्याक्स गरेको चाहिँ बबाल लाग्यो है, खुसी लाग्यो, बेस्ट लाग्यो। अब यो समयहरू फेरि फेरि आउने होइन, आउँदैन नि त, यो भनेको त अब सीमित सम्झनामा मात्रै रहन्छ।